हजुर नमस्कार,
हजुरको शुभ नाम हजुर?
मेरो डोलराज गुरुङ।
ए, यो ठाउँको नाम के हो नि हजुर?
यो भिमाद नगरपालिका वडा नम्बर 8, भानुमती कोठे।
ए, भानुमती। ए, हेर्नुहोस् त, यो हजुरको यो गरो देख्दा त मलाई एकदमै मजा लाग्यो।
हजुर,
यो गरोको क्षेत्रफल कति छ नि हजुर?
यसको क्षेत्रफल समथिङ हामीसँग अहिले 13 रोपनी समथिङ, एक बिघा।
13 रोपनी, तराईको हिसाबमा 1 बिघा। अनि यो प्लास्टिक छोप्नु भएको छ नि माथिबाट, यसमा के रोप्ने योजना छ हजुरको?
हजुर, यसलाई अहिले हामी अगबारी खुर्सानी रोप्नको लागि यो तयार गरेर राखेको हो।
हजुर। ए
अहिले यो पानी मौसमको कारणले गर्दाखेरि यो बेर्ना हुर्किएको छ।
ए हजुर। अँ
हामीले यो भिमाद नगरपालिका वडा नम्बर 9 स्थित भानुमती मुख्यमन्त्रीको तर्फबाट हामीले 1,60,000 बेर्ना चाहिँ उत्पादन गरिएको छ।
अँ अँ
प्रत्येक कृषकलाई हामीले बाँड्ने गरेर लगाउने गरेर 4,000 5,000 बेर्ना चाहिँ उपलब्ध गराउने र यसलाई व्यावसायिक मूलकमा चाहिँ ढाल्ने कोसिस गरेको हामीले कृषकहरूलाई दुई चार पैसा भए पनि आम्दानी होस् आफ्नो गरेअनुसार हामीले यो सोच बनाएको।
हजुर हजुर हजुर। हो त, हो त, हो त, कति राम्रो सोच छ हजुरको। अनि मैले हजुरलाई एउटा सल्लाह पनि दिन चाहेँ है।
हजुर भन्नुहोस् हजुरले।
अघि मैले हजुरको यो एरिया हेरेँ, हेर्दाखेरि मैले के देखेँ, एभोकाडो देखेँ डिलो डिलमा, अनि शीतल चिनी देखेँ।
हजुर हजुर हजुर
त्यो हजुरको एउटा कन्सेप्ट एकदमै क्लियर कन्सेप्ट छ।
हजुर
अब एभोकाडो हुर्केर राम्रो भएर फल्यो भने त धेरै राम्रो भयो।
हजुर
तर मेरो अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ अधिकारी डाँडामा के भयो भने बोट 2 वर्ष 3 वर्षसम्म राम्रो भएर हुर्कने, मर्ने, फेरि त्यो फङ्गस लाएर बुटै ढल्ने अवस्था देखियो।
हजुर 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 हजुर
अब यहाँ हजुरकोमा यो सफल भइदियो भने त धेरै राम्रो हुन्थ्यो।
हजुर
यदि यसलाई पनि थाती राखेर हजुरले मेरो सल्लाह मान्नुहुन्छ भने, आज बिहान मैले हजुरलाई खुवाएको चिज याद छ हजुर?
हजुर हजुर।
के अरे त्यसको नाम?
त्यसको नाम मेकाडो।
मेकाडोमिया नट। यो नट यो बागवानीमा यसको बिरुवा पाइन्छ।
हजुर हजुर
यदि हजुरलाई चाहना भयो भने मेरो घर लेक साइड पोखरामा छ, हजुर आउनुभयो भने म उहाँहरूसँग कोर्डिनेसन गरिदिन्छु, अनि त्यहाँबाट हजुरले बिरुवा ल्याएर रोप्न सक्नुहुन्छ एउटा कुरा।
हजुर हजुर हजुर
अनि यो चाक्लो जमिन छ नि जुन हजुरको खुर्सानी लगाउनलाई तयार गरेको जमिन, यसमा हजुरले के लगाउन सक्नुहुन्छ भने ड्रागन लगाएर विचार गर्नुहोस्।
हजुर हजुर हजुर
अहिले धेरै नलगाउनुहोस्, एक लाइन लगभग 100 फिट जति एरियामा हजुरले चाहिँ ड्रागन लगाउनुहोस्।
हजुर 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 हजुर
त्यो ड्रागन यो वर्ष लगाउनु भने अर्को वर्षको लागि हजुरलाई बिरुवा पनि हुन्छ, हजुरलाई किन्न पनि परेन धेरै बिरुवा।
हजुर
र यो 13 रोपनी जग्गालाई तपाईँले 3 वर्षमा फुलफिल गर्न सक्नुहुन्छ मेरो सल्लाह अनुसार है।
हजुर। सर हजुर हजुर हजुरको सल्लाहलाई एकदम मनैदेखि मनन गर्न चाहन्छु र हजुरलाई धन्यवाद पनि दिन चाहन्छु।
इच्छा हजुरको हुनु पर्यो। हजुर हजुर।
हामीलाई कतिपय कुराहरू गर्न खोजेको कुराहरू हामीले बुझिराखेको छैनौँ।
छैन, हो
हजुरहरू विज्ञ सरहरूको हामीलाई अति खाँचो परेको छ।
हो
हजुरहरूलाई हामीले अब बेला बेलामा यो खुर्सानीको बेर्ना लाउने भन्ने कुरा पनि दुई पैसा आम्दानी गराउने भनेर हामीलाई लमजुङबाट गोवर्धन गौली सर आएर हामीलाई यो एउटा सिकाए सल्लाह दिनुभयो।
हो त, हो त, हो, सल्लाह दिनुभयो। हो
यो सल्लाह अनुसार अहिले हामीले यो पनि गरेर हेरौँ भन्ने कुराले हामीले यो पनि गरिराख्यौँ।
हो, ठिक छ।
अहिले फेरि हजुरलाई हजुर आउनुभयो, हजुरले फेरि यो ठाउँको लागि स्विट लेभल चाहिँ अब यो कफी अन्य चिजहरू एकदम महत्त्वपूर्ण चिजहरू हुन्छ भन्ने कुराले हजुरले जुन जानकारी गराउनु भयो, हजुरले एकदम हजुरलाई धन्यवाद।
हजुर हजुर
र हामीले पनि त्यो हजुरको सिकाइ अनुसार गर्न पाऊँ भन्ने हाम्रो पनि मनैदेखि हृदयदेखि चाहना छ।
हजुर,
यो कतिको सफल हुन्छ बाँकी कुरा समयले नै बताउनेछ।
बताउँछ हो। अनि मेरो विचारमा के लाग्यो भने अब हजुरको उमेर मभन्दा 4 वर्ष जेठो हुँदैछ, हजुर 55 वर्ष हुनुभयो, म अहिले 51 वर्ष भएँ।
यस हजुर हजुर अब 55 वर्ष त लाग्यो। हजुर
अब हाम्रो उमेरले के भन्छ भने अलिकति गाह्रो काम नगर, अलि आराम लिन खोज्छ।
हो एकदमै त्यो त।
यो 3 महिने खेतीमा अलिकति श्रम बढी गर्नुपर्छ, हामीले सकिँदैन, छोराछोरी बजारतिर छन्।
हजुर हजुर हजुर
अलि श्रम कम हुने खेती चाहिँ मेकाडोमिया नट, अनि यो ड्रागन, यो कफी, अनि यो शीतल चिनी, यो एभोकाडो लगाउन सकियो भने बेटर हुन्थ्यो कि हजुर?
हजुर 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 हजुर। हजुरको अब यो कुरालाई हामीले पनि एउटा यो कृषि समूह हाम्रो भानुमती मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषक समूह भन्ने एउटा टिम छ।
हजुर
अब यो टिमलाई हजुरसँग म एउटा हाम्रो कृषक साथीहरूसँग समन्वय गर्न चाहन्छु।
हजुर।
बाँकी कुरा हजुर आइदिनु पर्ने हुन्छ।
हुन्छ।
हामीले पनि हजुरलाई एउटा welcome गर्ने वातावरण बनाउँछु।
हजुर।
त्यो अवस्थामा हजुर आइदिनु होला।
हजुर।
र हाम्रो कृषक समूहलाई पनि अब यो फिल्डमा, यो ठाउँमा, यो हावापानीमा यो किसिमको हुन्छ भनेर उहाँहरूलाई पनि एउटा चेतनामूलक जानकारी गराउनु हुन म अनुरोध गर्दछु।
हजुर। हजुर।
किनकि अब मैले गराउनुभन्दा पनि हजुर स्वयं उपस्थित भएर त्यो जानकारी गराउँदाखेरि अझै बेटर हुने भयो, लाभदायक हुने भयो, कृषक पनि खुसी हुने भयो।
ओके। लाभदायक हुन्छ। हो। हो।
त्यसैले हाम्रो यो संस्थालाई पनि मैले अगाडि बढाउनको निम्ति अति खाँचो परेको छ।
हजुर।
हजुरहरू जस्तो अब कृषक विज्ञ, हामी साथीभाइ जस्तै प्राविधिक जस्तोहरू यहाँ उपस्थित भएर हामीलाई केही सल्लाह सुझाव दिनुभयो भने अति हामी हृदयदेखि नै हजुरहरूलाई आभारी, हजुरहरूदेखि हामी आभारी हुनेछौँ भन्ने हजुरहरूलाई धेरै धन्यवाद दिँदै आजको यो मन्थन बन्धन यहीँ टुङ्ग्यौँ हजुर।
साथीभाइहरू। हजुर। हजुर हजुर। यो हाम्रो गन्थन मन्थन यहीँ टुङ्ग्याउँ हजुर।
हस्, नमस्ते।
हस् त, नमस्ते हजुर।